त के भन्नु सर, यही खाल्टोमा ल्याएर पुर्न पाए हुन्थ्यो भन्ने चाहिँ हो कि हामी जनता चाहिँ ल्याएर चाहिँ अब त्यो नेता जति सबैलाई चाहिँ यही खाल्टो ल्याएर पुर्न पाए चाहिँ हुन्थ्यो भन्ने थियो।
नेताहरूलाई यो खाल्टोमा
प्रगति होस् तपाईँहरूकै होइन, भलो होस्, यसरी नै जनताले दुःख पाइरहन्, तपाईँहरू सुखै सुख उपभोग लागिराखौँ होइन। फेरि पनि आउने निर्वाचन आउँदैछ, फेरि जित्नु होला, फेरि भ्रष्टाचार गर्नु होला, यस्तै खाल्डोमा हामी बसिरहेको छौँ, तपाईँहरू महलमा बनाउँदै जानु होला।
हाम्रा देशका आदरणीय नेताहरूलाई के भन्नुहुन्छ?
अब यस्तो बाटो भएको देखेर धन्यवाद भन्न चाहन्छु।
देशको नेताहरूको लागि उहाँहरूले यो बाटो एकचोटि हिँडेर हेर्नुहोस् र कति गाह्रो हुन्छ भन्ने कुरा थाहा पाउनुहोस् भन्ने चाहन्छु कि।
अब राजधानीको बाटोको त यस्तो हालत छ भने झन् अब गाउँघरको त बाटोको जिल्ला भ्याली बाहिरको त कुरै नगरौँ।
काठमाडौँमा रहेको बालकुमारी पुल हो यो, र पुलको यहाँ छेउमै हामी देख्न सकिरहेका छौँ कति ठुलो खाल्टो छ र यो खाल्टोको बाटो दिनौँ हजारौँ गाडीहरू आवत जावत गर्छ।
अब यसमा जिम्मेवार त अब एक हिसाबले राज्यबाट पनि यसमा ध्यान दिइयो भनेदेखि राज्य नै हो। अब
भिआइपी मन्त्रीदेखि प्रधानमन्त्रीदेखि बढी जसो भिआइपी मन्त्री नेताहरू यतै बस्नुहुन्छ, तैपनि उहाँहरूले पनि ख्याल गर्नुपर्ने कुरा हो।
सरकार परिवर्तन भएर नि सडक परिवर्तन कहिले भएन क्या, कहिले भएन।
कहिले भएन। हामी यसरी देखाइरहेका छौँ यो सडकहरूमा कयौँ भिआइपीहरूको घर हुनसक्छ, कयौँ ठुल्ठुला ठुला बडा बनाउनेहरूको घर हुनसक्छ।
म उहाँहरूप्रति त के भन्नु, अब नयाँ पृथ्वीनारायण शाह जनिनुपर्छ त्यसमा। हजुर, अनि मात्र के हुन्छ।
अनि मात्रै के, एसटिपी खबरको उद्देश्य नै जनताको आवाज हो र यो जनताको आवाज हामी सम्बन्धित निकायसम्म पुर्याउने एउटा सामान्य माध्यम मात्रै बनेका छौँ। इमाडोल स्थित भोजी पोखरीमा छौँ र यहाँका एकजना स्थानीय युवासँग हामी कुराकानी गर्न गइरहेका छौँ। यो सडकको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? देशको राजधानीको अवस्था यस्तो छ।
अब यो हजुर, यो अब नेताहरूको आफू लड्दैमा ठिक्क छ, बाटोको विकास यता देशको विकासमा केही वास्तै छैन। आफ्नो सरकार कसरी बचाउने र अब यो अहिले यो एमसिसी सरकार त परिवर्तन भयो, बाटो विकास कहिले जुन सरकार आयो नि यस्तै भयो यहाँ नेपालमा।
सरकार परिवर्तन भएको छ नि त अहिले।
हामी अवस्था कहिले परिवर्तन भएन।
सरकार परिवर्तन भयो, अवस्था परिवर्तन भयो, सडकहरू यस्तै छ।
हजुर, अहिले त झन् यो एमसिसी भनेर लड्नैमा ठिक्क छ नेताहरूलाई, बाटोको विकास, देशको विकास, बाढी पहिरो सबैतिर त्यस्तो।
का युवाहरू यतिसम्म निराश भएका छन् कि नेताहरू हामीले सोधेका छौँ, प्रश्न सोधेका छौँ, कुनै पनि एकजना नेताको नाम बताउनुहोस् जुन तपाईँलाई मनपर्छ, एकजना पनि नेता भेटेन। माफी पाउँ आदरणीय नेताज्यूहरू, एसटिपी खबर मार्फत जनताले उठाएका प्रश्नहरू हामी यसरी देखाइरहेका छौँ। यो सडकहरूमा कयौँ भिआइपीहरूको घर हुनसक्छ, कयौँ ठुल्ठुला ठुला बडा बनाउनेहरूको घर हुनसक्छ, तर अवस्था जिउका त्युँ छ र यो सडकहरूको अवस्था हामी हेर्न सकिरहेका छौँ भने नेताहरूको अवस्था तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ। हामी देशको राजधानी काठमाडौँमा छौँ र काठमाडौँको मुख्य मुटु मानिने नयाँ बानेश्वर स्थित नयाँ बानेश्वर वृत्तमा छौँ। वृत्तको अगाडिको यो बाटो हो। यहाँबाट केही मिटरमै संसद भवन रहेको छ, जहाँ चाहिँ देशका प्रमुख दलहरू, प्रमुख नेताहरू संसद भवनमा ठुल्ठुला भाषण जनताको सेवा सुविधाका लागि गर्ने गरेको छ। तर संसद भवनको केही मिटरमै रहेको यो पुलको तलको बाटो हेर्न सकिरहेका छौँ। दैनिक हिँड्नुहुन्छ, कतिको जोखिमपूर्ण छ यो?
दैनिक हिँड्छु। जोखिम त अब धेरै जोखिम छ नि, अब मान्छे लड्ने यहाँ धेरैचोटि भइसक्यो।
हाम्रा देशका आदरणीय नेताहरूलाई के भन्नुहुन्छ?
अब यस्तो बाटो भएको देखेर धन्यवाद भन्न चाहन्छु, अरू के भन्नुहुन्छ।
जनताले नेताहरूलाई धन्यवाद भनिरहेका छन्।
खाल्डो त आफैमा जोखिमपूर्ण भइहाल्छ, त्यसमाथि बर्सातमा। अब यो खोइ अब कुन चाहिँ निकाली हेर्नुपर्ने हो, यो त पहिलेदेखि नै यतिकै छ। अब यो पुल बनाउँदाखेरि पनि यत्तिकै बिग्रेको हो यो। अब
वर्षौँदेखि यही अवस्था छ यो खाल्टोहरूको।
यो त धेरै वर्ष भइसक्यो। अब यो पुल यहाँ बनिसकेको थियो, एउटा ठेकेदारले बनाएको थियो, त्यो उठाएर लिएर गयो। फेरि अब अर्को पुल यतापट्टि बन्नुपर्ने, यो मेसिन त्यसै लागिरहेको छ। अब यसै कारणले यहाँ नबन्या होला।
हाम्रा देशका आदरणीय नेताहरूलाई के भन्नुहुन्छ?
म उहाँहरूप्रति त के भन्नु, अब नयाँ पृथ्वीनारायण शाह जनिनुपर्छ त्यसमा। हजुर, अनि मात्र के हुन्छ।
अनि मात्रै के,
यो खाल्टो त अब जताततै त्यस्तै छ होइन। खाल्टो अब देशमा
देशको राजधानीको अवस्था यस्तो छ,
नाजुक छ नि। अब यो खाल्टो हेर्दा त एक ठाउँमा बसेर रुन मन लाग्छ नि।
दुर्घटनाको कति जोखिम हुन्छ?
जोखिम एकदमै छ नि सर। अब बेलुका साँझ परेपछि यहाँ बत्ती छैन होइन, बत्ती नभइसकेपछि अब यो बाटो कुद्नुपर्ने हुन्छ। कति मोटरसाइकलहरू लडिरहेको हुन्छ, स्कुटीहरू लडिरहेको हुन्छ, एकदमै जोखिम छ।
दर्शकवृन्द, यति बेला हामी देशको राजधानी अर्थात् काठमाडौँमा छौँ र काठमाडौँको मुख्य मुटु मानिने नयाँ बानेश्वर स्थित यो पछाडिको दृश्यमा हामी देखाउन सकिरहेका छौँ। यो सडक हो र नयाँ बानेश्वर वृत्तको अगाडिमा, प्रहरी चौकीको अगाडिमै यो तलको जुन सडक हेरिरहेका छौँ, यो मुख्य सडक मध्येको एक हो। यहाँबाट केही मिटरमै संसद भवन रहेको छ।
यो चाहिँ सबैले यत्रो यो भैँसीपाटी भनेको यो त चल्ने ठाउँ हो नि त होइन। यहाँ भैँसीपाटी चल्ने ठाउँमा यस्तो रोड चाहिँ अलिकति भएन कि होइन।
मन्त्री क्वार्टर पनि बन्दैछ।
मन्दिर क्वार्टर पनि हुँदैछ, तपाईँको हरेक विकास हुँदैछ यहाँ होइन। त्यसको लागि यो एरियामा चाहिँ अलि राम्रो सुविधा होस् भनेर नेतालाई म आग्रह गर्न चाहन्छु कि।
अब भन्न त के भन्न सक्छ र हामीले, हामी त जस्ट नर्मल मान्छे भयो। अब यही हो हजुरको बाटोहरू त यस्तै कन्डिसन हुन्छ।
यो बाटोमा गाडी कुदाउन कतिको जोखिमपूर्ण छ?
अब गाह्रो त एकदम गाह्रो छ। यो अब बाटो यस्तो छ, कहिले एक्सिडेन्ट हुन्छ भन्ने थाहा छैन। अब भन्नलाई त मन्त्री क्वार्टर नै यहीँ छ भन्छ।
हस्पिटल जाँदै हुनुहुन्छ होइन, यो खाल्टोहरू जुन छ यो खाल्टोमा हिँड्न कतिको जोखिमपूर्ण छ?
अति नै म आफै ड्राइभ गर्ने मान्छे हो होइन, मैले धेरैपल्ट भनी पनि सकेको छु, म आफै जर्नलिस्ट हो, पत्रकार हो होइन।
हजुर हजुर,
धेरैपल्ट भनेको काठमाडौँको संविधान सभा संसद भवनबाट 1 किलोमिटरको दूरीमा यस्तो अवस्था छ छैन।
1 किलोमिटर पनि छैन।
हेर्नु, हामीले कति म डेली यो बाटो हिँड्नुपर्छ, यतिपल्ट भनिसक्यो। हामीले गाडीको ट्याक्स तिर्नेदेखि लिएर विभिन्न छँदैछ, आम एउटा पैदल यात्रीदेखि लिएर एम्बुलेन्स चालकलाई पनि यहाँ गाह्रो छ यो ठाउँमा।
देशको नेताहरूको लागि उहाँहरूले यो बाटो एकचोटि हिँडेर हेर्नुहोस् र कति गाह्रो हुन्छ भन्ने कुरा थाहा पाउनुहोस् भन्ने चाहन्छु कि।
पनि यस्तो बाटो देख्दा देख्दै पनि उहाँहरूले एउटा गाडीमा बसेर एउटा चाहिँ वस्तुस्थिति नहेरेको चाहिँ म एकदमै उहाँहरूलाई चाहिँ अलिकति यो चाहिँ सुझाव यो राम्रो बनाउनलाई सल्लाह सुझाव दिन चाहन्छु म।
यो बाटोमा गाडी गुडाउन कतिको जोखिमपूर्ण छ?
धेरै जोखिमपूर्ण छ हजुर। मेरै बाइक पनि कतिफेरि चाहिँ ढलिसक्यो, गाडीहरू पल्टिरहेको देखिन्छ होइन। धेरै उद्धार पनि हामीले गरिसक्यौँ। यो एकदमै गाह्रो छ।
यो सडकहरूको खाल्टोले हरेक नेताहरूसँग प्रश्न मागिरहेको छ र सम्बन्धित निकायले यो सडकहरूको विषयमा जवाफ दिनै पर्छ। अरूलाई के भन्न चाहनुहुन्छ?
नेताहरू बदलेर बदलेर भएन, नेताहरूको नीति र चाहिँ के भन्छ नेताहरूको चाहिँ सोच बदलिनु पर्यो के।
मुख्य कारण यो राजनीतिक दलकै मेरो यो भागबन्डा, यो कमिसनको चक्कर कारणले गर्दाखेरि यस्तो हो।
राजनीतिक दलकै कारण।
राजनीतिक दलकै कारण।
अब त सरकार परिवर्तन भयो नि, केही परिवर्तन हुन्छ कि आश छ?
आश छैन।
म 1-2 वर्षदेखि हिँडेको, खै यो अब राजधानी भन्ने कि के भन्ने, हेर्नुहोस् त यो बाटो यस्तो हालत छ। अब राजधानीको बाटोको त यस्तो हालत छ भने झन् अब गाउँघरको त बाटोको जिल्ला भ्याली बाहिरको त कुरै नगरौँ।
काठमाडौँमा रहेको बालकुमारी पुल हो यो, र पुलको यहाँ छेउमै हामी देख्न सकिरहेका छौँ कति ठुलो खाल्टो छ र यो खाल्टोको बाटो दिनौँ हजारौँ गाडीहरू आवत जावत गर्छ।
सवारी साधनहरू आफ्नो स्पिडमा हिँड्न पाउँदैन अनि दुर्घटना हुने ओर्ने सम्भावना बढी भइरहन्छ। त्यस्तो
यो खाल्टोहरू जुन छ, यो खाल्टोले जुन दुर्घटनाहरू निम्ति आउँछ, जुन जनधनको क्षति हुन्छ, यसको जिम्मेवार चाहिँ कसले लिनुपर्छ?
यो त अब कसले भन्ने, अब यसमा त एक हिसाबले अब यो समस्या छ होइन। अब यो क्षति त अब जनधनको स्वाभाविक रूपमा हुन्छ। अब यसमा जिम्मेवार त अब एक हिसाबले राज्यबाट पनि यसमा ध्यान दिइयो भनेदेखि राज्य नै हो। अब
काठमाडौँको मुटु राजधानी जस्तो भिआइपी मान्छे सबै यतै बस्छ, तैपनि खै के गरेको हेर्नुपर्ने त्यो सम्बन्धित निकायले पनि हो। यहाँ अब भिआइपी मन्त्रीदेखि प्रधानमन्त्रीदेखि बढी जसो भिआइपी मन्त्री नेताहरू यतै बस्नुहुन्छ, तैपनि उहाँहरूले पनि ख्याल गर्नुपर्ने कुरा हो। खै के भयो।
यति बेला हामी दोभान र च्यासल स्थित रहेको तुलसीलाल स्मृति भवन देखाइरहेका छौँ। दिनौँ यहाँ चाहिँ नेताहरूको बैठक र भेलाहरू हुन्छ, कार्यक्रमहरू हुन्छ, तर छेउमै रहेको यो बाटोको अवस्था आज हामी देखाइरहेका छौँ। आज हामी तुलसीलाल भवनमा कुनै कार्यक्रमको लागि रिपोर्टिङ गर्न आएका होइनौँ। यही तुलसीलाल भवनको छेउमा रहेको सडकको अवस्था देखाइरहेका छौँ, जहाँ चाहिँ सामान्य पानी पर्दा बाटोको अवस्था यस्तो छ। बेला हामी नक्खु चौकमा छौँ र यहाँबाट चाहिँ भैँसीपाटीको यात्रा सुरु हुन्छ र माथिको जुन दृश्यमा हामी उकालो देखिरहेका छौँ, उक्त उकालो चाहिँ भैँसीपाटी अर्थात् भिआइपी एरिया मानिन्छ र यो एरिया चाहिँ नक्खु चोकबाट चाहिँ भैँसीपाटीसम्मको चोकसम्मको यात्रा जुन छ त्यो साँच्ची नै दयनीय छ र दिनौँ दर्जनौँ दुर्घटनाहरू निम्ति आउँछ। तर भैँसीपाटीमा बस्ने देशका ठुला नेताहरू आफूलाई भिआइपी र लग्जरी गाडीमा बस्ने नेताहरूलाई सायद यो खाल्टोहरू देखिँदैन। दिनौँ सयौँको सङ्ख्यामा दुर्घटनाहरू हुने गरेको छ। यद्यपि सम्बन्धित निकायहरू मौन रहेर बसेका हुन्छन्।
दैनिकी यहाँबाट हामी चाहिँ भक्तपुर फ्याक्ट्री जान्छौँ। हामी चाहिँ हाम्रो सेनिटाइजरहरू जोड्ने चेक तेलहरू छ होइन, दैनिक हिँडिराख्नुपर्छ। त्यो
गाडीमा पनि खराबीहरू आउँछ।
गाडीमा त म खराबी त एकदम खराबी आउँछ, टायरहरू धेरै घोडिन्छ, इन्जिनहरूको धेरै खराबी आइरहेको छ गाडीमा।
हाम्रो देशका आदरणीय नेताहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहनु, जहाँसम्म त बाटो राम्रो बनाओस्, विकास गरोस् होइन, राम्रो गरौँ भन्ने हो।
सरकारहरू परिवर्तन भएको छ, सडकहरू कतिको परिवर्तन भयो?
सरकार परिवर्तन भएर नि सडक परिवर्तन कहिले भएन क्या, कहिले भएन।
कहिले भएन।
अब पेलेर लिएर आउँछ है गाडी। अब बाइकहरूलाई चाहिँ कस्तो हुन्छ भने स्पेसै दिँदैन कि। अब यो बाटो यहाँ हेर्नु, अब यस्तो यो स्थिति यो छ अब नेपालको बाटोको।
तपाईँहरू कर चाहिँ समयमा चुक्ता गर्नुहुन्छ, तर सडकको अवस्था यस्तो छ। हाम्रा देशका आदरणीय भिआइपी नेताहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त के भन्नु सर, यही खाल्टोमा ल्याएर पुर्न पाए हुन्थ्यो भन्ने चाहिँ हो कि। हामी जनता त्यति आक्रोश ल्याएर चाहिँ अब जो नेता जति सबैलाई चाहिँ यही खाल्टोमा ल्याएर पुर्न पाए चाहिँ हुन्थ्यो भन्ने छ।
नेताहरूलाई यो खाल्टोमा पुर्ने
यो एकदम भयावह अवस्था हो होइन। यहाँनिर धेरैजना लेडिजहरू लड्नु पनि भएको छ है। यो दैनिकी हिँड्ने बाटो हो। यहाँनिर अब हाम्रो वरिष्ठ नेता घर पनि नजिकै छ। उहाँ हिँड्ने बाटो त यस्तो छ भने योभन्दा अरू बाटो कस्तो अवस्था होला। माधव कुमार नेपालको घर यहीँ मासतिर हो होइन। उहाँ हिँड्ने बाटो उहाँलाई वास्ता छैन, देशको सेवा गर्ने भनेर बस्नुभएको मान्छे। अनि यो बाटो एकदम अवस्था यहाँ भयो, तपाईँको त्यो बालकुमारीको अवस्था पुल हो। दैनिक एकजना दुईजना यहाँ लडिरहेको हुन्छ, अझ पानी पऱ्यो भने त अझ बिजोग छ सर अवस्था।
जसरी अहिले गणतन्त्र आएको छ, सरकार परिवर्तन भएको छ, यहाँहरूको दिनचर्या कतिको परिवर्तन भयो?
छैन सर, एकदम अब हामी दैनिकी काम गर्ने मान्छेलाई केही सुविधा भएको छैन सर।
आदरणीय नेताहरूलाई केही प्रश्न छ?
अब अझै राम्रो प्रगति होस् तपाईँहरूकै होइन, भलो होस्, यसरी नै जनताले दुःख पाइरहन्, तपाईँहरू सुखै सुख उपभोग लागिराखौँ होइन। फेरि पनि आउने निर्वाचन आउँदैछ, फेरि जित्नु होला, फेरि भ्रष्टाचार गर्नु होला, यस्तै खाल्डोमा हामी बसिरहेको छौँ, तपाईँहरू महलमा बनाउँदै जानु होला।
हामी आम सर्वसाधारण जनताको पीडा यसरी एसटिपी खबर मार्फत राखिरहेका छौँ। यो रिपोर्टिङमा साँच्ची नै हामी कुनै पक्ष विपक्षको वकालत गर्न आएका छैनौँ, हामी नितान्त जनताको लागि रिपोर्टिङ गरिरहेका छौँ।